गीत सुन्ने अवसरलाई तपाईले साथ दिनुहुनेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ र उहाँलाई हामी सिधै स्टेजमा निम्ताउनेछौँ। कला तथा सांस्कृतिक संयोजकज्यूले स्वागत गर्नुहुनेछ। स्वागत तथा सम्मानको लागि तयारी अवस्थामा बसिदिनुको लागि म आदरणीय बहिनीहरूलाई पनि सविनय अनुरोध गर्न चाहन्छु र उहाँको हामी उहाँहरूसँग रम्नेछौँ। जे जति हामी छौँ रमाइलो गर्नेछौँ भन्ने हाम्रो अभिप्राय हो, हाम्रो आशा हो, हाम्रो चाहना हो। त्यसकारण जे जति धैर्य गरेर बस्नुहुने तमाम सम्पूर्ण दर्शक महानुभावहरूमा म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र स्टेजमा सबैले जोरदार तालीले स्वागत गरौँ कलाकार शान्ती श्री परियार। र यतिखेर सांस्कृतिक संयोजक आदरणीय दाजु अर्जुन लम्सालज्यू, त्यस्तै गरी उद्योग वाणिज्य सहकारी समिति सदस्य स्वीकार गरेर पाल्नुहुने लोकगायिका शान्ती श्री परियारज्यूलाई हामीले स्वागत सम्मान गरिसकेका छौँ र राप्ती नगरपालिका उपप्रमुखज्यूलाई स्वागत सम्मान शान्ती श्री परियारज्यूलाई म स्टेजमा निम्ताउन चाहन्छु। जोरदार तालीले स्वागत गरौँ र यो माइक्रोफोन पनि म हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद छ यहाँलाई धेरै धेरै। अलिकति रिभर्ब चाहिँ राख्नु होला। धेरै धेरै धन्यवाद छ यहाँलाई कार्यक्रम सञ्चालकज्यू। र यसै गरेर बागमती प्रादेशिक एवं दोस्रो खैरनी महोत्सव 2079 का सम्पूर्ण आयोजक टिमप्रति आभारी छु। अध्यक्ष दिपेन श्रेष्ठज्यू लगायत यहाँको टिमलाई धेरै धेरै धन्यवाद। त्यसै गरी कलाकारहरूको संयोजन गर्नुहुने आदरणीय अर्जुन लम्साल सरलाई पनि धेरै धेरै धन्यवाद। पहिलो महोत्सवमा पनि आएको थिएँ म, एकदमै रमाइलो भएको थियो र दोस्रोमा पनि म आउने अवसर पाएँ। तपाईँहरूले अवश्य पनि रमाइलो गरिदिनु हुनेछ भन्ने आशा छ। र टाढा टाढा छरिएर बस्नुभएका दर्शक श्रोताहरू सबै अलिकति नजिक आउनुहोला, किनभने हामी अलिकति सानो परिवार जस्तो हुने भयौँ। जति हामी परिवार जस्तो भयो त्यति नै मजा गाउनलाई, नाच्नलाई, एकले अर्कालाई नजिकबाट चिन्ने अवसर हुन्छ होइन, धेरै माया गर्ने अवसर हुन्छ। सबैजनाले साथ दिनुहुन्छ त? बोल्नु पर्यो, साथ दिने हो? आमाहरू साथ दिने हो? मैले पहिलोचोटि आएको खैरेनी र अहिले आएको खैरेनीमा फरक हुनु हुँदैन, किनभने त्यो बेलामा एकदमै धेरै सानो सानो कुरामा पनि खुसी हुने, सानो सानो कुरामा पनि हुटिङहरू दिने, एकदम धेरै रमाइलो गर्नुभएको थियो। हजुरहरू नै हो त्यो दर्शक, मलाई थाहा छ। र आज पनि रमाइलो गर्नुहुन्छ भन्ने आशा छ। र अहिलेको लागि सुरुमा त मजाले सुन्ने गीत नै गाउँ होला है। यो अलिकति रिभर्ब अनि बेस, अलिकति बेस पनि गरिदिनु टेक्निसियन मित्रहरू, यसलाई अलिकति मिलाउँदै जाऊँ हामी। अलि भत्ता आयो, झन् धेरै भत्ता आयो सरी। अहिलेको लागि भने मैले पेन ड्राइभ यहाँलाई दिएको छु, बोल माया लेखेको ट्र्याक प्ले गर्नुहोला। र स्टेजमा रहनुभएका आदरणीय कलाकारज्यूहरूलाई मेरो हार्दिक सम्मान छ। अहिले भर्खरै मात्रै कस्तो राम्रो डान्स पर्फर्म गरेर जानुभयो, उहाँहरू सबैजनालाई धेरै धेरै बधाई अनि मिठो डान्सको लागि धेरै माया पनि। अहिलेको लागि भने बोल माया लेखेको ट्र्याक प्ले गरिदिनु होला, जस गीतमा पहिलोचोटि प्रकाश सपुजी र म एकै दिनमा आएका थियौँ यो प्रोग्राममा आउँदाखेरि। यही स्टेज पनि यही थियो होला अर्जुन सर है, स्टेज पनि यहीँनिर थियो त्यो बेला, अहिले पनि यही छ र त्यस्तै खालको रमाइलो गर्नुपर्छ है त। ट्र्याक प्ले गरिदिनु होला। Thank you, thank you so much यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद छ। यो यहाँहरूको अगाडि यो गीत गाइरहनुमा सधैँ शान्तिश्रीले स्टेजमा यो गीत गाउँछ किन भन्ने पनि लाग्ला हजुरहरूलाई। मैले जहाँ गए पनि भन्ने गरेको छु, आफ्नो परिचय हुन्छ नि, जस्तै म नमस्ते म शान्ती श्री परियार भन्छु काहीँ परिचय दिँदाखेरि भने मेरो साङ्गीतिक करियरमा चाहिँ एउटा इँटा थप्ने र तपाईँहरूसँग कुना कुनादेखि रहनुभएका, देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरू सामु मलाई चिनाउने चाहिँ यही गीत थियो। त्यसकारण पनि म सम्पूर्ण गीतहरू गाउनु अगाडि चाहिँ मैले स्टेजको सुरुवात यो गीतबाटै गर्ने गरेको छु र यहाँहरू सबैजनाले माया पनि गर्नुभएको छ। र हामी अब रमाइलो पनि गर्नु पर्ला। रमाइलो गर्ने हो हजुर?
आज यो अलिकति ब्यालेन्स यसको मिलाउनु है, किनभने यसमा भोल्युम चाहिँ म्युजिकको लेभल माथि अनि भोकलको तल भइरहेछ, यो पनि मिलाउनु। मेरो आफ्नो पनि ब्यालेन्स त्यति राम्रो छैन आज चाहिँ, खासमा भन्नुपर्दा रेगुलरको दौडधुप, रेगुलरको प्रोग्रामको हिँडाइहरूले गर्दाखेरि अलिकति असहज भइरहेछ, तर तपाईँहरूले पनि त्यसमा मिलाउनु पर्यो। मिठो हाँस्नु हुँदो रहेछ, हाँस्ने होइन साँच्चीकै मिलाउने भनेको, रियली भनेको, त्यही भएर है हाँस्नु होइन, हाँस्नु त हाँस्नु पऱ्यो कि रिसाउनु पनि भएन, तर चाहिँ आफ्नो राम्रोसँग मिलाइदिनु होला। Thank you so much. अब भने रमाइलो गर्ने गीत सुन्ने हो हजुर। हे दाँतै तिम्रो झारिदिउँला नजिस्क्याउ है, दाँतै तिम्रो झारिदिउँला नजिस्क्याउ है, मारिदिउँला नजिक नजिक नसर लाउनु दाजै पिरती। सबैजना बेस गरी लाउनु दाजै पिरती, हे भो आशै। यसरी बिस्तारै तपाईँहरू जम्दै जानुभयो भने म पनि यसरी जम्छु। अहिलेको लागि लाउन दाजु लेखेको ट्र्याक खोज्नु होला है, प्ले गर्नुहोस् त्यो ट्र्याक। म एउटा सामान लिन्छु ल। ताली चाहियो, ताली सबैजना, सबै है। ल है, खैरनीको जोस जागर, ताली सबै चाहियो। दाँतै तिम्रो झारिदिउँला नजिस्क्याउ है मारिदिउँला, दाँतै तिम्रो झारिदिउँला नजिस्क्याउ है मारिदिउँला, नजिक नजिक नसर लाउन दाजै पिरती, भो भो आशै नगर, लाउन दाजै पिरती, भो भो आशै नगर, है भो भो आशै नगर। कस्तो लाग्यो रे? साँच्ची हो, साँच्ची हो। रमाइलो त गर्नै पर्छ। हेर्नुहोस् तपाईँ, हामी आज यहाँ छ, भोलि हुन्छ कि हुँदैन होइन, जिन्दगी कसैको त ठेगान छैन होइन। हिजो आजकै कुरा, हिजो अस्ति जे चिजहरू बिते, जे चिजहरू घटिरहेछ हाम्रो देशमा, हामी मानव जातिमा, त्यो चिजहरूले कुनै पनि त ग्यारेन्टी छैन होइन। तपाईँ हामी भेटेको दिनमा मजाले रमाउने, चिच्याउने, रमाइलो गर्ने, होटिङ सुटिङ गर्ने, रमाइलो गर्ने हो कि होइन? हो, यस्तो आवाज आएपछि त अभियसली पनि रमाइलो गरिन्छ। यतातिर हो कि होइन आमा दिदी बहिनीहरू? हो, रुमाल हलाउने मायाहरू पनि ल हो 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 कि होइन? हो। त्यसैले हिमाल फुल हिउँमै सरेको लाहुर जाने रेलैमा, सँगै लाहुर जाने रेलैमा जान माइला सरर। यो गीत प्ले गरिदिनु होला, ट्र्याक प्ले गरिदिनु होला। सबैजना नाच्ने है त, रमाइलो गर्ने हस्। यता पनि है, रमाइलो गर्नुपर्छ ल। लाहुर जाने रेल लेखेको ट्र्याक प्ले गरिदिनु होला। यहाँ नाच्नुको लागि रेडी हुनुभएको छ। सबैजनाको आवाज चाहिँ रमाइलो भइरहेको छ, साँच्ची हो। गीत त गाउनु त धेरै बाँकी छ। एक मन हुन्न भन्छ फेरि हुन्छ देखो देखो, गोली छेक्ने ज्याकेट छ रे तिमीलाई केले छेको, भिर मौरी भिरैमा मलाई नहुने मायाले, भिर मौरी भिरैमा मलाई नहुने मायाले पार पिरैमा। मन जित्यो सोल्टी बजारमा लेखेको ट्र्याक रेडी गरिदिनु होला। तपाईँहरूले यो सोल्टी बजारमा गीतमा नाच्ने हो? सबैजना रेडी हुनुहुन्छ? यता पनि हुनुहुन्छ, रेडी हुनुहुन्छ? हजुरहरू सुन्न तयार हुनुहुन्छ? अब फेरि केमा नाच्ने होला त हामी भनेपछि भिरमौरी भिरैमा मलाई नहुने मायाले, भिरमौरी लेखेको खोज्दै गर्नुहोस् है। भिरमौरी भिरैमा मलाई नहुने मायाले, एकछिन सबैजनाले भिरमौरी भन्नु है। ल भन्नु त कसरी रे? यता खै त, यतातिर पनि हा ल हा सबै है। Thank you. र छोरा धमाल हा, thank you. तपाईँहरूले यतिको साथ दिनुहुन्छ र नै हामी जस्तो सुकै परिस्थितिमा पनि रमाइलो गर्न सक्छौँ है। नत्र त कहिले आगो कहिले पानी भइरहन्छ। अर्जुन दाइले थाहा छ, अघि मात्रै भन्नुभएको थियो तिम्रो लागि सबै अतारिया हुन्छ। Thank you. अहिलेको लागि भने वीरमौरी लेखेको ट्र्याक प्ले गर्नु होला। कहिलेकाहीँ दसैँमा घरभरि मान्छे हुनुहुन्छ, परदेशबाट घरदेशबाट सबैतिर आउनुहुन्छ। कहिलेकाहीँ दसैँमा आमा र बुवाले मात्रै मनाउनु पर्छ नि होइन? त्यस्तो परिस्थितिमा पनि रमाइलो मान्नुपर्छ। बुझ्नुभयो नि मैले भनेको? Thank you. एकचोटि भिरमौरी भन्नु त। मलाई नहुने मायाले, ए मलाई पर्साको मायाले, ए मलाई चितवनको मायाले, ए मलाई लुरेको मायाले, ए मलाई कान्छुको मायाले, ए मलाई कालेको मायाले। Thank you. सबै माया भनेको माया लुरेसँग हुन्छ, लुतेसँग हुन्छ होइन, जोसँग नै हुनसक्छ, डगीसँग हुन्छ, हुन्छ कि हुन्न? माया मतलब माया त माया हो नि, जोसँग भए पनि माया त माया हो नि। तपाईँहरूसँग भएको पनि माया नै हो मलाई। माया नभएको भए यहाँ आउन पनि सक्दैन र गाउन पनि सक्दैन। साँच्ची हो कि होइन यो कुरा भन्नु ल? हो नि है, मायाले गर्दा नै यहाँ आउने हो। अनि तपाईँहरूले पनि मलाई मेरो माया छ र पो तपाईँहरूले साथ दिनुभएको छ। कसैलाई सायद त्यहाँ अल्छी लागेर होला, केही भइरह होला, त्यसको बावजुद पनि तपाईँहरू नाच्नु भएको छ र पो मलाई रमाइलो लागेको छ। हो कि होइन हजुर? त्यसैले अहिलेको लागि भने हिजो राति सपनीमा नभन्नु थियो भनिहाले, रुकुमको ट्र्याक, रुकुमको ट्र्याक सर्च गर्नु। ए रुकुमको, ए रुकुमको, ओहो हो हो, ल यो चाहिँ गाउनुपर्छ ल, सबैजना नाच्नुपर्छ है यसमा चाहिँ, बब्बालै नाच्नुपर्छ सबैजना है। रुकुमको दमौली हिँड्न माया, हे दमौली हिँड्न माया, यति गर्दा पनि भेट्नु भएन त म आफै आउँछु खोज्न, यस्तो पनि हुन्छ। ल न धेरै बेर भइसक्यो के। तपाईँलाई दमौली पनि थाहा छ होला है, रुकुम पनि थाहा छ। रुकुमको लेखेको ट्र्याक छ हजुर, त्यो लाइनमै अघि तपाईँहरूले जुन प्ले गर्नुभयो त्यसमै सँगै छ है। ए नयाँ नयाँ लुगा फेरि तिनचोटि त होइन हेरे, खोली तारी देऊ न, त्यो गाउनु बाँकी छ है, त्यो पनि गाउनु बाँकी छ। चौका दाउ भेट्नु भएन? चौका दाउ रमाइलो भएको छ है। मैले अघि पनि भनेको थिएँ, दसैँमा घर जाँदाखेरि कहिलेकाहीँ अङ्कल मामाहरू ठुलो बाबा सबै आउनु भएको हुन्छ, घर भरिलो हुन्छ, धेरैजना हुन्छ, रमाइलै हुन्छ होइन। तर कहिलेकाहीँ आमा र बुवा मात्रै हुनुहुन्छ र पनि हामी रमाइलो मान्नुपर्छ। त्यसैले हामी आज चाहिँ आमा र बुवालाई लगभग सम्झौँ न आफूलाई, होइन र? त्यसैले आफैले आफैसँग रमाइलो गर्न जान्यो भने मान्छे कहिले पनि दुखी हुँदैन, हो कि होइन? अर्काले नाच्दैला कि रमाइलो गर्दैला कि अनि म पनि पछि पछि गरौँला भने होइन, म त रमाइलो गर्छु आज त, ए रमाइलो गर्ने नि मजाले, होइन? हो नि, दिलैदेखि गर्नुपर्छ रमाइलो भनेको। आज यहाँ छ, भोलि कहाँ छ कहाँ छ जिन्दगी, हो कि होइन? त्यसैले अलिकति थाके जस्तो भएर कि अब हे भोबो कान्छा त्यो दिलैमा पछ्यौरी। गलबन्दी लेखेको ट्र्याक क्या। हे मिठै बोल्दा किन भाउ खाकी छौ कि त मुखमा के हो? हे नलौ फुर्ती सुनचाँदी धनैको छैन रे मनैको पछ्यौरी। ल जुहानी खेल्ने हो, खेलौँ। केटाको शब्दमा केटाहरूले, केटीकोमा केटी। हेलो वर्षा भने जस्तो सुन्छ। तपाईँहरू पर्साको सबैजनालाई धेरै धेरै माया छ है। माया लिने हो नलिने? लिने? माया त दिइहाल्नुपर्छ हेर्नु, दिन सक्ने भनेकै माया त हुन्छ होइन? अरू के हुन्छ र हाम्रो संसारको के चाहिँ टिपेर कसलाई के दिन सक्छ है? माया हो, त्यही भएर माया त दिइहाल्नुहोस्। अहिलेलाई भने हस्, thank you दाइ, thank you, साथ दिनुभयो, thank you. अबको लागि खोलीतारी देव लेखेको ट्र्याक छ। नयाँ नयाँ लुगा फेरे तिनचोटि त ऐना हेरे, आहाई नयाँ नयाँ लुगा फेरे तिनचोटि त ऐना हेरे, खोली तारी देऊ न माझी दाई, खोली तारी देऊ न माझी दाई, खोली तारी देऊ न, खोली तारी देऊ न। ल ट्र्याक प्ले गर्नुहोस् ल सबैजना है, सबैजना। लास्ट गीत है मेरो यो चाहिँ। यसमा जति रमाइलो गरे पनि हामी आजको लागि मसँग गर्ने रमाइलो चाहिँ यहीँनिर सकिन्छ अहिलेको लागि। खोली तारी देऊ न, खोली तारी देऊ न हो, खोली तारी देऊ न माझी दाई। धन्यवाद। तपाईँहरू सबैजनासँग रमाइलो गर्ने अवसर जुराइदिनु हुने हाम्रो बागमती प्रादेशिक एवं दोस्रो खैरेनी महोत्सवका आयोजक टिम, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू लगायतको सम्पूर्ण सम्पूर्ण टिमप्रति एकदमै धेरै आभारी छु र तपाईँहरू आइदिनु भयो, नाचिदिनु भयो, मलाई साथ दिनुभयो, यसको लागि पनि झन् धेरै आभारी छु। तपाईँहरू सबैजनालाई धेरै धेरै माया छ। I love you all. Thank you so much. Thank you, thank you very much.
धन्यवाद आदरणीय हाम्रो यस।